संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सहमतिमा माघ ८ भन्दा पछि पनि संविधान जारी गर्न सकिने बताउनु भएको छ। उहाँले बाजा बजाएर माघ ८ मै संविधान जारी गर्नुपर्छ भन्ने नरहेको प्रश्न पार्दै सबै कुरामा सहमति भए फागुन ८ मा पनि संविधान जारी गर्न सकिने बताउनुभयो। शनिबार मध्यपुर थिमीमा आयोजित राष्ट्रिय मानवाधिकार सरोकार केन्द्र नेपालको प्रथम भक्तपुर जिल्ला सम्मेलनको उद्घाटन गर्दै भट्टराईले संविधान जारी गर्न माघ ८ नै चाहिन्छ भन्ने नरहेको बताउँदै संविधानका अन्तर्वस्तुमा सहमति कायम गरेर त्यसपछि पनि संविधान जारी गर्न सकिने बताउनुभयो।
खास गरी शासकीय स्वरूप जो अहिले चाहिँ बहसमा कम आएको छ, यदि त्यो सही भएन भने, त्यो मूल रूपमा प्रतिनिधित्वपूर्ण भएन भने, राज्य सत्तामा सबै वर्ग, जाति, क्षेत्र, लिङ्गका समुदायको प्रतिनिधित्व भएन भने संविधानमा कानुनमा जतिसुकै राम्रा कुरा लेखिए पनि त्यो लागू हुँदैन। त्यसैले त्यसको मुख्य अभिव्यक्ति हुने भनेको राज्यको शासकीय स्वरूप मार्फत हो, निर्वाचन प्रणाली मार्फत हो। त्यसले ती विषयमा अहिले हामीले गम्भीर बहस चलाइराखेका छौँ। दुर्भाग्यवश अहिलेसम्म सहमति बन्न सकेको छैन र देशमा अलि अग्रगामी परिवर्तन चाहने शक्तिहरू र यथार्थवादी पश्चगामी सोच राख्ने शक्तिहरूको बीचमा एउटा ठुलो वैचारिक द्वन्द्व यहाँ चलिरहेको छ।
माओवादी, मधेसवादी र जनजातिको अडानका कारण संविधान नआएको भन्ने भनाई गलत भएको बताउँदै उहाँले दलका नेताहरूको स्वार्थका कारण नभई वैचारिक द्वन्द्वका कारण संविधान निर्माणमा सहमति जुट्न नसकेको पनि प्रश्न पार्नुभयो।
माघ 8 मा आउनुपर्ने संविधान अनावश्यक कचिङ्गल गरेर खास गरी माओवादी, जनजाति, मधेसवादीले न्यु खोजेर चाहिँ ढिलो गरिदिए भन्ने ढङ्गले जुन प्रचारबाजी गरिन्छ त्यो सत्य होइन। हामीले खालि एक थान संविधान मात्र खोजेको होइन। नेपालमा संविधानै नभएर संविधान बनाउन लागि होइन। योभन्दा पहिले 6वटा संविधान बनिसकेका छ, तर यी सबै संविधानहरू जनताका चुनिएका प्रतिनिधि मार्फत बनेका थिएनन्।
संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली, पहिचान जस्ता महत्त्वपूर्ण मुद्दाहरूमा सहमति नभई संविधान जारी गर्न नसकिने बताउँदै उहाँले सहमतिका लागि छलफल र पहल भइरहेको बताउनुभयो। मौलिक हक अधिकार र राज्यको निर्देशित सिद्धान्तमा दलहरूबीच मोटामोटी सहमति भइसकेको बताउँदै उहाँले यो संविधानबाट संविधान निर्माण भए गर्व गर्न लायक हुने बताउनुभयो।